गृहमन्त्री रमेश लेखकले उपनिर्वाचन केन्द्रित सुरक्षा प्रबन्ध मजबुत गर्न आवश्यक निर्देशन दिइसकेको बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा लेखकले निर्वाचन आयोगसँग समन्वय गरेर सुरक्षाको आवश्यक प्रबन्ध गर्न निर्देशन दिइसकेको बताएका छन्। उनले निष्पक्ष र भयरहित वातावरणमा उपनिर्वाचन गर्न सरकार तयार रहेको उल्लेख गरे। उपनिर्वाचन अघि केही स्थानमा कर्मचारी सरुवा भएको विषयमा संघीय मामिला मन्त्रीसँग कुरा भइरहेको उनले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा भएको छलफलका क्रममा मन्त्री लेखकले कानून निर्माणका विधेयक दर्तादेखि पास गर्नेसम्मका सबै चरणहरूलाई समय तोकेर अगाडि बढ्नुपर्ने बताएका छन्।
सरकारी विधेयकको हकमा नेपाल सरकारले अथवा गैर सरकारी विधेयकको हकमा मान्य सदस्यले विधेयक दर्ता गर्नुहुन्छ। त्यो विधेयक मान्य सदस्यहरूलाई वितरण हुन्छ। वितरण भइसकेपछि त्यो विधेयकमा विरोधको सूचना प्रस्तुत हुन्छ। विरोधको सूचना प्रस्तुत भए पनि नभए पनि विधेयक अनुमतिका लागि हाउसमा प्रस्तुत हुन्छ। अनुमतिका लागि प्रस्तुत भइसकेपछि त्यो टेबल गरिन्छ अनि त्यसमा सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलपछि संशोधनमा जान्छ। 72 घण्टाको संशोधनको समय दिन्छौँ। त्यसपछि समितिमा जान्छ। समितिमा छलफल गरेर समितिको प्रतिवेदनका साथ फेरि हाउसमा आउँछ र हाउसले त्यसलाई पारित गर्छ।
बैठकमा सांसदहरूले अख्तियारलाई निष्पक्ष रूपमा अघि बढाउनका लागि विधेयकमा आवश्यक परिमार्जन गरी अघि बढ्नुपर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरू खुल्ला प्रतिस्पर्धाबाट जान सक्ने विधि अवलम्बन गर्नुपर्ने बताएका छन्। उहाँले भ्रष्टाचार विधेयकमाथि समितिमा छलफल भइरहँदा राज्य मन्त्रीको कम्पनी कालो सूचीमा परेको र उपनिर्वाचन हुने तहमा कर्मचारी सरुवा लगायतका प्रकरण देखिएको भन्दै स्पष्ट पार्नुपर्ने धारणा राखे।
अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यसमा उल्लेख भए जस्तै लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको क्षेत्रमा 20 वर्षै काम गरेको, 25 वर्ष बनाऊ केही छैन, उच्च नैतिक चरित्र भएको यसलाई कायम राखौँ। तर खुला प्रतिस्पर्धाबाट जान सक्ने एउटा विधिको खोजी गर्ने उपयुक्त हुन्छ कि? किनभने सरकारको एउटा खरदारको नियुक्ति गर्दै गर्दाखेरि उसले खुला प्रतिस्पर्धाबाट आउनुपर्छ, लोकसेवाको प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। तर समग्र राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट नियुक्त भइरहेको विषयलाई एकचोटि समीक्षा गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ।
त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले विधेयकमा आएका संशोधनलाई समावेश गर्न नसके सरकारले नै विधेयक परिमार्जन वा अन्य उचित प्रबन्ध गरेर समेट्न सक्ने गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
नियमावलीभित्र रहेर सम्भव भएसम्म यो विधेयकलाई परिमार्जन गरेर प्रभावकारी बनाउनु उपयुक्त हुन्छ हैन। अब त्यस्तो हो भने चाहिँ एउटा कुरा चाहिँ गर्न सकिन्छ, मान्यज्यूहरूको सुझावलाई ध्यानमा राख्दै थप संशोधनको लागि चाहियो भने त समितिले सरकारलाई सुझाव दिनु त सक्ला नि। कानुन नियम यो संशोधनभन्दा बाहिर गएर पनि यसमा यो कानुनमा चाहिँ थप परिमार्जन आवश्यकता भएको हुनाले यो आशयको संशोधन ल्याऊ भनेर रिक्वेस्ट गर्न चाहिँ अथवा आग्रह गर्न चाहिँ सक्छ।
बैठकमा कंग्रेस सांसद विश्वप्रकाश शर्माले उठाएका विषयमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले आफू जनताको प्रतिनिधि भएसँगै आफ्नो काम र जिम्मेवारी अरूलाई हस्तान्तरण गरेको बताए। अहिलेको अवस्थामा आफू कानून बमोजिम कसुर देखिए राजनीतिबाट बाहिर निस्किने उनको भनाइ छ।
मेरो कम्पनी हो, मैले यो कम्पनी 2044 साल माघ 19 गते मैले दर्ता गरेको कम्पनी हो। त्यस पछाडि मेरो पेसाबाट मैले सबैलाई जिम्मा लगाएर त्यो पेसाबाट म बाहिर छु। 2.5 वर्ष मैले 79को मान्यको टिकट पाउनुभन्दा पहिला अगाडि नै मैले त्यो कम्पनीबाट बाहिर निक्लेको छु। तर होइन, अहिले नै कानुनले, नीति नियम, नेपालको संविधानले मलाई ठहर्यो र यो कम्पनीको ठहर्यो भनेदेखि म मान्यबाट होइन कि म कुनै पनि राजनीतिबाट बाहिर निक्लन तयारी भएको व्यक्ति हो।
यसैबीच समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा सहमति हुन नसकेका विषयहरूमा समाधान खोज्ने र सुझावहरूलाई समेट्ने जिम्मेवारी उपसमितिलाई दिएको छ।